ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो आफ्टर 10 पिएमको क्लासमा। हाम्रो सुरुको सेड्युलमा 10 बजेभन्दा अगाडि क्लास हुन्थ्यो, अहिले त तपाईँको र मेरो भेट 10 बजे पछि भइरहेछ है। एमएफआईको न्यू कोर्सको हामीले पढ्न बाँकी रहेको टपिक, यो 21 डे कमान्डोमा पढ्न बाँकी रहेको topic saving and credit cooperative भन्ने टपिकमा आजबाट हामी प्रवेश गर्दैछौँ। तपाईँले स्क्रिन देखिरहनु भएको छ? देख्दै हुनुहुन्छ?
Yes, sir.
ल, सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको हाम्रो सिजन 3तिर थोरै डिस्कस गर्दा गर्दै हाम्रो क्लास त्यहाँनिर रोकिएको थियो। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्स भन्ने बित्तिकै बचत तथा ऋण सहकारी भन्ने कुरा बुझिन्छ र बचत तथा ऋण सहकारी भन्ने बुझिन्छ। यसको लागि तपाईँले यसको मिनिङ बुझ्न चाहनुहुन्छ भने यो के हो त? एउटा autonomous, democratic and voluntary association of people with common social, cultural and economic interest, goal, needs is called cooperatives भनेर भनिन्छ है। सहकारी भनेपछि के हो त? सबैको एउटा समान खालको, एउटा सिमिलर खालको लक्ष्य छ। कस्तो खालको लक्ष्य? सामाजिक, सांस्कृतिक, आर्थिक होइन र लक्ष्य, आर्थिक लक्ष्य, आर्थिक आवश्यकताहरू सेम छ र त्यो मान्छेहरूको के हो त? एसोसिएसन। त्यो मान्छेहरूको एकमुष्ट भएर आफूले केही एउटा कोअपरेसन गर्नु भनेको कोअपरेटिभ हो भनेर भनेको छ है। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ हो। तपाईँहरूलाई जस्ट मैले यो शब्द बुझाउन खोजेको, बचत तथा ऋण सहकारी संस्था भनेर यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको कुरा हुन्छ है। Principle of saving and credit cooperative भन्नु पऱ्यो भने युनिट 8 भनेको के हो? कुन हो unit 8? Unit 8 investment companies. केही छन् क्वेसन भने राख्नु है, नभए हामीले फर्मली क्लासबाट चाहिँ सकायौँ। केही क्वेसन छन् भने पठाउनु है। ल, प्रिन्सिपल्सको कुरा गर्नुहुन्छ भने भोलिन्टरी एन्ड ओपन मेम्बरसिप हुन्छ यहाँ। आफ्नो स्वइच्छाले र खुला सहभागिता यहाँनिर सदस्यता हुनसक्छ। मेम्बरसिप भोलिन्टरी एन्ड ओपन हुन्छ। डेमोक्रेटिक मेम्बर कन्ट्रोल हुन्छ। यसमा बिओडीहरू जस्तो मेम्बरहरूको के हुन्छ त? डेमोक्रेटिक कन्ट्रोल हुन्छ। मेम्बरहरूको हातमा चाहिँ के हुन्छ त? कस्तो खालको यसमा सिस्टमहरू बनाउने भन्ने कुरा पोलिसी मेकिङमा पनि उनीहरू सहभागी हुन सक्छन्। मेम्बर इकोनोमिक पार्टिसिपेसन भनेको छ, सदस्यहरूलाई इकोनोमिक हुने खालको पार्टिसिपेसन, राम्रो हुने खालको पार्टिसिपेसन एकदमै यी मेम्बरहरू मेम्बर ओरिएन्टेड हुन्छ। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ आफ्नो मेम्बरहरूलाई चाहिँ एकदमै भ्यालु गर्ने गरी बनेको हुन्छ यो भन्ने कुरा हो। अटोनोमी एन्ड इन्डिपेन्डेन्स, आफ्नै मेम्बर्सहरूको चाहिँ प्रायोरिटाइज हुने भएपछि अटोनोमी र इन्डिपेन्डेन्स पनि यसमा हुने भइहाल्यो। एजुकेसन, ट्रेनिङ एन्ड इन्फर्मेसन हुन्छ। कोअपरेसन अमङ कोअपरेटिभ्स हुन्छ। यस्तै खालको कोअपरेटिभ्स अरूसँग पनि यसले के गर्छ त? सहकार्य गर्छ। त्यही भएर यो सहकारी हो होइन। कन्सर्न फर कम्युनिटी, समुदायको लागि चासो, समुदायको लागि केही हक हितको लागि गर्ने चाहना पनि के हुन्छ त? Principle of saving and credit कोअपरेटिभमा पर्छ। टाइप्स अफ कोअपरेटिभ्सलाई हेर्न चाहनुहुन्छ भने, टाइप्स अफ कोअपरेटिभ्सलाई हेर्न चाहनुहुन्छ भने कन्ज्युमर कोअपरेटिभ्स, प्रोड्युसर कोअपरेटिभ्स, के भन्छ कन्ज्युमर भनेको उपभोक्ता सहकारी, प्रोड्युसर कोअपरेटिभ्स भनेको उत्पादक सहकारी, फाइनेन्सियल कोअपरेटिभ्स भनेको वित्तीय सहकारी, वर्कर कोअपरेटिभ्स भनेको कर्मचारी सहकारी र मल्टिपर्पज कोअपरेटिभ्स भन्नुहुन्छ भने बहुउद्देशीय सहकारीको कुरा हुन्छ। यी चाहिँ टाइप्स अफ सहकारी भयो है। सहकारीको अवस्था भन्छ नि, अहिले यहाँ सहकारीको मामिला चलिरहेछ नि देशमा, सहकारीको विविध मामिला चलिरहेछ नि देशमा होइन। हो, त्यो सहकारीको मामिला यही हामीले त्यहाँ पढिरहेको सहकारी र त्यो सहकारी एउटै हो है। ल, structure of cooperatives, structure of cooperatives भन्नुहुन्छ भने के हुन्छ? मेम्बरसिप हुन्छ, मेम्बर्सहरू हुन्छन्, बोर्ड अफ डाइरेक्टर्स हुन्छन्, जो चाहिँ के हुन्छ त? यही मेम्बरहरूबाट छानिएको हुन्छ, सदस्यहरूबाटै छानिएर इलेक्टेड भएर बोर्ड अफ डाइरेक्टर्स बनेको हुन्छ। म्यानेजर एन्ड इम्प्लोइज, र यो बोर्ड अफ डाइरेक्टर्सले चाहिँ के गर्छ त? त्यहाँनिर म्यानेजमेन्ट गर्नु पर्यो, त्यहाँनिरको डेली अपरेसनहरू ह्यान्डल गर्नु पर्यो भनेर म्यानेजर र इम्प्लोइजहरू पनि चुज गरेको हुन्छ। स्ट्रक्चर अफ कोअपरेटिभ्स यस्तो खालको हुन्छ। अब हामी जान्छौँ यसको लोन क्याटेगोरी हेर्न है। यसको पनि लोन, यसले पनि लोन दिन्छ नि त। सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको फङ्सन के हो भन्छ भने सेभिङ गराउँछ होइन, बचत लिन्छ, ऋण दिन्छ, बचत लिन्छ, ऋण दिन्छ, दुईवटा यहाँ आयो नि सर्भिसहरू होइन। अर्को पेमेन्ट सर्भिसहरू भन्ने, यताउता भन्ने होइन, ट्रेनिङ यहाँनिर यताउता एजुकेसन ट्रेनिङहरू दिन्छ। फङ्सन्सको कुरा गऱ्यो भने त्यो पनि भन्न सकिन्छ। ल, अब जसरी हामीले माइक्रो फाइनेन्सको लोन क्याटेगोरी हेरेको थियौँ, माइक्रो फाइनेन्सको लोन क्याटेगोरी तपाईँहरूले याद गर्नु भएको छ कि छैन? यहाँनिर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको लोन क्याटेगोरी चाहिँ तिनवटा हुने गर्छ। करेन्टली ड्यु, अहिले ड्यु भएको, अहिले अनपेड रहेको, अहिले अनपेड रहेको लोन क्याटेगोरीलाई भन्छ past loan, currently due 30 days, 1 month, जसको लागि 1% प्रोभिजन बनाउनु पर्छ भन्ने मान्यता रहेको हुन्छ, जसको लागि 1% प्रोभिजन बनाउनु पर्छ भन्ने मान्यता रहेको हुन्छ।
जसको लागि 1% प्रोभिजन बनाउनु पर्छ भन्ने मान्यता रहिआएको छ। त्यसपछि ओभरड्यू 1देखि 12 महिनाको लागि के भन्छ? डाउटफुल लोन भन्छ। 1देखि 12 महिनाको ओभरड्यूलाई डाउटफुल लोन भन्छ, जसको लागि 35% प्रोभिजन अथवा रिजर्भ बनाउने, इम्पेयरमेन्ट अलाउन्स भन्थ्यौँ हामीले उता, हो त्यस्ता खालका कुराहरू यहाँनिर प्रोभिजन बनाउनु पर्ने, 35% प्रोभिजन बनाउनु पर्ने प्रावधान छ। ओभरड्यू अब 12 मन्थ्स, 12 महिनाभन्दा बढी ओभरड्यू रह्यो भने चाहिँ ब्याड लोन भनिन्छ र यसको लागि 100% प्रोभिजन बनाउनु पर्ने अवस्था रहन्छ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको लागि। यो चाहिँ लोन क्याटेगोरीको कुरा भयो है, यो लोन क्याटेगोरीको कुरा भयो। अब हामीले हिसाब गर्ने क्रममा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको पर्फर्मेन्स इभ्यालुएसन गर्ने हो, रेसियो सिक्ने हो है, सबै पर्फर्मेन्स इभ्यालुएसन गर्ने हो। यसको लागि हामीसँग के छ त? एउटा फ्रेमवर्क छ। फाइनेन्स न्यू बाँकी छ 10:30बाट। पर्फर्मेन्स इभ्यालुएसनको लागि एउटा फ्रेमवर्क छ। फ्रेमवर्कको नाम हो पर्ल्स फ्रेमवर्क, PEARLS, pearls framework हो। पर्ल्स फ्रेमवर्क अन्तर्गत के हुन्छ त? पार्ट एलाई हामी के भन्छौँ? प्रोटेक्सन इन्डिकेटर भन्छौँ। ई भनेको हाम्रो अर्को पार्ट छ। ई भनेको हाम्रो कुन पार्ट छ भन्नुहुन्छ भने effective financial structure indicator E भन्ने पार्ट छ। अर्को छ पार्ट ए, अर्को पार्ट छ ए भन्ने पार्ट छ asset quality indicators, asset quality indicators A। अब आरको कुरा rate of return and cost indicator, rate of return and cost indicator। अब यलको पालो लिक्विडिटी इन्डिकेटर एल, अनि यस के हो त? Growth indicators S, growth indicator S। यति धेरै यी विविध फर्मुलाहरू छन्, यी विविध फर्मुलाहरू छन् र हाम्रो ओल्ड is गोल्डमा केही क्वेसन्सहरू छन्, त्यो क्वेसन्सहरूलाई हामीले हेर्ने काम यहाँ गर्ने हो है। ल, हामीसँग यहाँ विविध फर्मुलाहरू छन्। ल, फर्स्टमा जाउँ प्रोटेक्सन इन्डिकेटरमा। फर्स्टमा जाउँ प्रोटेक्सन इन्डिकेटरमा। आज फर्मुलाहरू डिस्कसन गरेर सकाउँछौँ, भोलि हिसाब सुरु गर्छौँ, तिनटै हिसाब भोलि गरिहाल्छौँ है। ल, प्रोटेक्सन इन्डिकेटर पीले के जनाउँछ? Protection indicator indicates safety of deposit by its members। यसको मेम्बरहरू हुन्छ नि, सहकारीको सदस्यहरू, सहकारीको सदस्यको बचत कतिको सुनिश्चित छ, सुरक्षित छ, सुरक्षा, त्यसको सुरक्षा मापन गर्ने काम गर्छ प्रोटेक्सन इन्डिकेटरले। Allowance for loan losses greater than 12 months भनेको छ P1। Allowance for loan losses greater than 12 months P1 भन्छ, P1 भन्छ। अलाउन्स फर लोन लसेस माथि greater than 12 months, delinquency above 12 months। Delinquency भन्ने शब्द के हो भनेर नयाँ मान्न पऱ्यो नि, यो ओभरड्यू भनेको छ नि, यो अनपेड ओभरड्यू भन्ने कुरा है, किस्ता चाहिँ नआएको अथवा लोन रिकभर नभएको अवस्था भनेर हामी डेलिङ्क्वेन्सी अबभ 12 मन्थ्स भन्छौँ है। Delinquency above 12 months, allowance for loan losses greater than 12 month, 12 महिना माथि अलाउन्स, तल 12 महिना। अब कति कति हुनुपर्छ अरे यो? 100% हुनुपर्छ भनेर अघि हामीले भनेको थियो नि। Loan loss reserve should be 100% for the loans that are greater than 12 months delinquent overdue भनेको छ। डेलिङ्क्वेन्ट ओभरड्यूको अर्थ एउटै नै हो। P1को कुरा सकियो। P2ले के भन्छ? Allowance for loan losses up to 12 months, greater than 12 months भनेको थियो, मोर देन 12 मन्थ्सको कुरा गरियो। अप टु 12 मन्थ्स भन्छ भने 1देखि 12 महिनाको लागि मुनि राख्छौँ, माथि अलाउन्स फर लोन लस, कति लोन लसको अलाउन्स बनाइयो, अलाउन्स कति राखियो, त्यो हामीले माथि राख्नुपर्ने हुन्छ। Loan loss reserve should be 35% for the loans that are up to 12 months delinquent अथवा ओभरड्यू। यसले भने जस्तै यहाँ 100 हुनुपर्थ्यो, यहाँ 35 हुनुपर्छ भन्ने कुरा हामीले लेखेका छौँ। त्यसपछि सीमा write off of delinquent loan over 12 months भनेको छ। कति राइट अफ गऱ्यौँ हामीले? राइट अफ गऱ्यौँ कति? Standard of this ratio is 100%, which means it is necessary to write off all the loans delinquent over 12 months। 12 महिनाभन्दा बढी ओभरड्यू भएको लोनहरूलाई हामीले राइट अफ गर्नुपर्छ भन्ने कुरा हुन्छ। यो P3 निकाल्नको लागि write off of delinquent over 12 months निकाल्नु पर्यो भने माथि हामीले total write off of delinquent loan कति राइट अफ गर्यो, राइट अफको अमाउन्ट राख्छौँ र तलपट्टि हामीले डेलिङ्क्वेन्सी ओभर 12 मन्थ्स कति छ, 12 महिनाभन्दा बढीको ओभरड्यू कति छ भन्ने कुरालाई राख्छौँ। यति नै हो हाम्रो P3को कुरा। अब P4को कुरामा write off to loan portfolio भन्दैछ, write off to loan portfolio भन्दैछ। माथि हामीले एनुअल लोन रिटर्न अफ राख्छौँ, तल एभरेज लोन पोर्टफोलियो राख्छौँ। यो रेसियो के हुनुपर्छ? एज लो एज पोसिबल, जति कम भयो त्यति राम्रो। Loan recoveries to loan write off ratio, loan recoveries to loan write off ratio, accumulated loan recoveries माथि, तल अकुमुलेटेड लोन रिटर्न अफ तल राख्ने। यसरी हामीले P5 पनि निकाल्न सक्छौँ है, P5 निकाल्न सक्छौँ। यसको स्ट्यान्डर्ड कति हो त? 100 भएको राम्रो, लोन त सबै रिकभर भएर राम्रो नि, लोन त सबै रिकभर भएर राम्रो होइन। हो, ल सल्भेन्सीको कुरा आउँछ P6, यानि कि सल्भेन्सी। सल्भेन्सी भन्यो भने net value of assets divide by total share and deposit गर्नुपर्ने हुन्छ, जहाँनिर नेट भ्यालु अफ एसेट निकाल्ने एउटा फर्मेट यहाँनिर छ। टोटल एसेट्समा के गर्नु पर्यो? अलाउन्स फर लोन लसेस जोड्न पर्यो, के के घटाउनु पर्यो? 100% of delinquent greater than 12 months, 35% of delinquent 1देखि 12 months र लेस टोटल लाइबिलिटिज गर्ने, लेस डिपोजिट पनि गर्ने। यसरी हाम्रो नेट भ्यालु अफ एसेट्स आउँछ। नेट भ्यालु अफ एसेट्स आउँछ। माथि नेट भ्यालु अफ एसेट्स राख्ने, तल टोटल सेयर्स एन्ड डिपोजिटलाई राख्ने, ठिक छ। ल, यसरी हाम्रो प्रोटेक्सन इन्डिकेटरको पार्ट सक्यो, जसले के जनाउँछ त? Safety of deposit of its member, यसको मेम्बर्सहरूको डिपोजिट कतिको सेफ छ भन्ने कुरा जनाउँछ। यो हाम्रो पार्ट ए को फर्मुला सक्यो है। पार्ट बीमा इफेक्टिभ फाइनेन्सियल स्ट्रक्चर इन्डिकेटर्स भनेर छ, ई भन्छ यसलाई हामी, PEARLS, pulse अन्तर्गतको सेकेन्ड पार्ट हो यो। The effective financial structure indicators measure the possibilities of growth, होइन, बढुवाको सम्भावना अथवा कतिको ग्रो गर्न सक्ने अवस्था छ, profitability and efficiency of saving and credit cooperatives with existing financial structure। अहिले तत्काल भइरहेको वित्तीय संरचनाबाट हामी कतिको ग्रो गर्न सक्छौँ, कतिको बढ्न सक्छौँ, हाम्रो कम्पनीलाई कतिको एक्सपान्ड गर्न सक्छौँ फाइनेन्सियल्ली, अब प्रफिट वाइज अथवा इफिसियन्सी वाइज, यो कुरालाई हामीले मेजर गर्छौँ यहाँनिर। एमा के भन्छ? All ratio under this part are relative to total assets भनेको छ। यहाँ भएको सबै रेसियो, यो इफेक्टिभ फाइनेन्सियल स्ट्रक्चर इन्डिकेटरको सबै डिनोमिनेटरमा तल चाहिँ टोटल एसेट्स नै हुन्छ है भनेको यो फर्मुला सम्झिनलाई सर्टकट बनाइदिएको। तल चाहिँ टोटल एसेट्सले नै डिभाइड हुन्छ भनेको छ। माथि के भन्छ? Net loans to total assets, E1, माथि नेट लोन, तल टोटल एसेट। फर्मुला सिम्पल छ नि। It means if net loans to total asset ratio is between 70 to 80%, it means there is a better opportunity to maximize return on the productive assets providing credit loan to members भनेर भनेको छ। यो यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई अब सबै डिटेलली जान चाहिँ अलिकति गाह्रै पर्छ। तपाईँहरूले यसरी नै इन्टरप्रेट गर्नुपर्छ भन्ने हुँदैन, त्यही पनि थाहा पाइराखेको राम्रो हुन्छ। यदि 70देखि 80%को बिचमा छ, यदि यो ratio E1, net loans to total एसेट्सको ratio हाम्रो 70देखि 80%को बिचमा छ भने त्यहाँनिर के छ त? बेटर अपर्च्युनिटी छ के म्याक्सिमाइज गर्न? Return on productive assets providing credit loans to members। यो हामीले लोन मेम्बरहरूलाई लोन प्रोभाइड गर्छौँ, क्रेडिट प्रोभाइड गर्छौँ नि, त्यसबाट हामीले धेरै रिटर्न जेनेरेट गर्न सक्छौँ as a use of productive assets भनेर यसले भनेको छ। यो तपाईँहरूले अलिअलि ख्याल गरिराख्यो भने राम्रो है। अब बीमा liquid investment to total assets ratio छ। Liquid investment to total assets छ, E2 भन्छौँ हामी यसलाई। E2 भनेको के हो त? लिक्विड इन्भेस्टमेन्ट्स माथि कति हो लिक्विड इन्भेस्टमेन्ट, तल total assets। This ratio measures the liquidity of assets, कतिको लिक्विड छ एसेट्स भन्ने कुरा। लिक्विडिटी भनेको के हो? एसेट्सको क्यास कन्भर्टेबिलिटी, क्यासमा कन्भर्ट हुन कतिको इजी छ भन्ने कुरा हो। The investment that can be converted to cash within one year is called liquid investment। If liquid investment to total assets ratio is more than 20%, it implies the higher proportion of assets is tied up to less productive assets भनेर भनेको छ। अब के हुन्छ भन्दाखेरि एक वर्षभित्रमै के हुने त? क्यासमा कन्भर्ट हुने एसेट्स हो भने हामी लिक्विड इन्भेस्टमेन्ट भन्छौँ त्यस्तो खालको इन्भेस्टमेन्टलाई, क्यासमा कन्भर्ट हुने इन्भेस्टमेन्टलाई। यदि यो एन्सर 20% भन्दा के त मोर आउँछ भने त्यसको अर्थ के हुन्छ त? यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभसँग भएको एसेट्सहरू के छ? यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभसँग भएको एसेटहरू के छ त? लेस प्रोडक्टिभ एसेट्सहरूमा टाइड अप छ, लेस प्रोडक्टिभ छ भन्ने कुरा जनाउँछ भनेको छ क्या। अब इन्भेस्टमेन्ट चाहिँ अलिकति लङ टर्म भयो भने त्यसले हायर रिटर्न दिन्छ भन्ने कुरामा भनेको यो यतिकै बुझिराखे भइहाल्यो है। लिक्विड इन्भेस्टमेन्ट चाहिँ के हो त? क्यास कन्भर्टेबल इन्भेस्टमेन्टहरू हो भनेर बुझ्न पर्यो है। ल, फाइनेन्सियल इन्भेस्टमेन्ट टु टोटल एसेट्सको छ। Financial investment to total assets, financial investments to total assets, E3, माथि फाइनेन्सियल इन्भेस्टमेन्ट, तल total asset। Financial investment mean the investment in financial assets such as shares, fixed deposit यस्तो हो है। यहाँनिर चाहिँ सेयर, फिक्स डिपोजिटको कुरा आउँछ भने होइन भने फाइनेन्सियल एसेट भनेको के होइन? सुन, चाँदी, हिरामती होइन, घर जग्गा केही पनि होइन। जस्ट के हो त? सेयरहरू, ब्याङ्कमा राखेको फिक्स डिपोजिटहरू होइन, बोन्ड डिभेन्चरहरू होइन, यस्तो खालको कुराहरूलाई फाइनेन्सियल एसेट्स भन्छौँ। यहाँनिर सेयर, फिक्स डिपोजिटका कुराहरू आउने भएर हामीले यो दुईवटा मात्रै इक्जाम्पलको लागि राखेका छौँ है। The maximum extent of this ratio is 10% भनेको छ। 10% मात्रै भएको राम्रो मानिन्छ, 10%भन्दा माथि भएको राम्रो मानिँदैन भन्ने कुरा E3को लागि, E3को लागि, ठिक छ। जाउँ इफोमा, जाउँ इफोमा जाउँ है। इफोमा के भन्छ? Non financial investment to total assets भन्छ। नन फाइनेन्सियल इन्भेस्टमेन्ट भनेको माथि राख्छौँ नन फाइनेन्सियल इन्भेस्टमेन्ट, तल टोटल एसेट्स राख्छौँ। This ratio is better if it is maintain at 0% as far as possible। सकेसम्म जिरो गराउने, नन फाइनेन्सियल इन्भेस्टमेन्ट सकेसम्म जिरो गराउने भन्ने कुरा छ यहाँनिर है। सकेसम्म जिरो गराएको राम्रो भन्ने कुरा छ। अब इमा भन्छ saving deposit to total assets, इमा भन्छ saving deposit to total assets, माथि सेभिङ डिपोजिट, तल टोटल एसेट, सकिहाल्यो। This ratio is better if it is maintain to the extent of 70 to 80%, 70देखि 80 भएको राम्रो।
ठिक छ है। ल, अब यफमा external capital to total assets भनेको छ। External capital to total assets भनेको छ। माथि एक्सटर्नल क्यापिटल, तल total assets. This ratio is better if it is maintain to the extent of 5%। 5%सम्म भएको राम्रो। बाहिरको क्यापिटल, एक्सटर्नल क्यापिटल कम भएको राम्रो भन्ने जनायो नि यसले, होइन? बाहिरको क्यापिटल भनेको के हो त? Saving and credit cooperative with higher dependence in external capital are more exposed to the fluctuation in price of external capital funds भन्दैछ। अब एक्सटर्नल क्यापिटल भनेको आफ्नो मेम्बर बाहेक अरूबाट ल्याएको सेयर क्या, अरूबाट ल्याएको क्यापिटल हो, अरूबाट ल्याएको पुँजी हो। जब सेभिङ एन्ड क्रेडिटले अरू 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 ठाउँबाट फाइनेन्सिङ लिएर आउँछ, त्यहाँको इन्ट्रेस्ट रेट भनेको त फ्लक्चुएट भइरहेको छ। ब्याङ्कबाट पैसा ल्यायो भने फ्लक्चुएट भइरहेको छ। त्यसको कारणले गर्दाखेरि पनि रिस्कमा एक्सपोज हुनुपर्दछ। त्यही भएर म्याक्सिमम् भन्दा पनि मिनिमम, एकदम कम चाहिँ एक्सटर्नल क्यापिटल भएको राम्रो र मेम्बर सेयर क्यापिटल नै धेरै भएको राम्रो भन्ने कुरा यहाँ जीमा पनि भन्छ। हेर्नु त, जीमा अब member share capital to total assets, E7। माथि मेम्बर सेयर क्यापिटल, तल टोटल एसेट्स। माथि मेम्बर सेयर क्यापिटल, तल total assets. This ratio should range between 10% in minimum and 20% in maximum. कम्तीमा 10%, बढीमा 20% भएको राम्रो। Higher above 20% indicates lower capacity of deposit mobilization भनेको छ। 20%भन्दा माथि, 20%भन्दा लोवर, 20%भन्दा हायर यदि के छ त, यो E7 छ भने चाहिँ के हुन्छ? त्यसको अर्थ डिपोजिट मोबिलाइजेसन गर्ने क्षमता चाहिँ यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभसम्म कम छ है भन्ने कुरा जनाउँछ भनेको छ। अब एचमा जान्छौँ, institutional capital to total assets. Formula धेरै छन् है, भर्खर सेकेन्ड पार्टमा आयौँ, फर्मुला धेरै छन्, त्यसको लागि प्रिपेयर्ड भएर बस्नु। E8मा भन्छ institutional capital to total assets। माथि इन्स्टिट्युसनल क्यापिटल, तल total assets. This ratio should be 10% in minimum. This ratio represents the ability to absorb unexpected losses and capacity to pay for technologies, building, construction and upgrade भनेर भनेको छ। इन्स्टिट्युसनल क्यापिटल को टु टोटल एसेट्सको रेसियो के हुनुपर्छ? 10% कम्तीमा हुनुपर्छ। यो रेसियोले के जनाउँछ त? हाम्रो आकस्मिक क्षतिहरू हुन्छ, जुन हामीले एक्सपेक्ट नगरेको लसहरू, हामीलाई रिस्कहरू हुन्छ, त्यो कुराहरूलाई कभर गर्न सक्ने क्षमता र नयाँ नयाँ टेक्नोलोजी आउँछ, नयाँ नयाँ कन्स्ट्रक्सनहरू गर्नुपर्ने हुन्छ, ठुलो ठुलो अपग्रेडहरू गर्नुपर्ने हुन्छ, नयाँ मेसिनरी, नयाँ इक्विपमेन्ट ल्याउन सक्ने क्षमताहरू कस्तो छ यो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको भन्ने कुरालाई जनाउँछ। जहाँनिर इन्स्टिट्युसनल क्यापिटल भनेको के हो त? Reserve fund plus other fund, reserve fund र अदर फन्डलाई जोड्ने, त्यो भनेको इन्स्टिट्युसनल क्यापिटल हो भन्ने कुरा बुझ्नु पर्यो। अब net institutional capital to total assets भन्ने कुरा आउँछ E9मा। Net institutional capital to total assets, माथि नेट इन्स्टिट्युसनल क्यापिटल, तल total assets. This ratio should be 10% in minimum. This ratio represents the ability to absorb unexpected loss. ठिक छ, नेट इन्स्टिट्युसनल क्यापिटलले चाहिँ अनएक्सपेक्टेड लसको कुरा मात्रै गर्छ। नेट इन्स्टिट्युसनल क्यापिटल भनेको माथि इन्स्टिट्युसनल क्यापिटल गरियो, त्यसमा के घटाउनु पर्यो? प्रोभिजन फर डेलिङ्क्वेन्ट लोन घटाइदिनु पर्यो। ठिक छ, दुईवटा पार्ट सक्यो है। ल, पार्ट सीमा जाउँ, एसेट क्वालिटी रेसियो। आज फर्मुला हेर्ने, तपाईँहरूले सार्ने, अनि त्यसपछि भोलि हिसाब गर्ने हो है। Assets quality ratio, asset quality ratio simple छ। Delinquent loans to gross loan portfolio भन्छ। माथि टोटल डेलिङ्क्वेन्ट लोन राख्ने, तल ग्रस लोन पोर्टफोलियो राख्ने। यहाँ फर्मुला चाहिँ त्यस्तो धेरै पढिराख्नु पर्छ भन्ने छैन, जस्ट यसको लजिकहरू र यसको इन्टरप्रिटेसनहरू केही कथम कदाचित चाहिएछ भने बुझ्न पर्यो भन्ने कुरा मात्रै हो। Non earning assets to total assets भन्छ भने माथि नन अर्निङ एसेट्स, तल टोटल एसेट्स राख्ने। पिडिएफ त क्लास सकिने बित्तिकै आइहाल्छ नि, त्यसमा टेन्सनै भएन। ल, ए टूको लागि। अब सीमा भन्छ non cost funds to non earning assets भन्छ। ए थ्रीमा नन कस्ट फन्ड भनेको कस्ट नलाग्ने फन्ड, हामीले कहीँबाट पैसा ल्याएको छौँ, त्यसमा हामीले कस्ट तिर्न पर्दैन, त्यो क्वेसनले मेन्सन गर्दै के हुन्छ। Net zero cost fund plus non interest bearing liabilities, हामीले इन्ट्रेस्ट तिर्न नपर्ने liabilities divide by non earning assets, पैसा नकमाउने सम्पत्ति क्या, नकमाउने सम्पत्ति माथि हाम्रो पैसा तिर्न नपर्ने दायित्व, माथि पैसा तिर्न नपर्ने दायित्व, ठिक छ नि। Non cost fund to non earning assets एकदम सिम्पल छ, हिसाबमा मजाले बुझिहालिन्छ। ल, पार्ट डीमा जाउँ, rate of return and cost indicator. Rate of return भनेपछि इन्कम इन्डिकेटर, यो इन्कम इन्डिकेटर, यसले इन्कम देखाउने, यसले एक्सपेन्सेस देखाउने है, इन्कम र एक्सपेन्सेसको कुराहरू देखाउने रेसियो हुन् यिनीहरू। Return on loan portfolio R1, return on loan portfolio R1 भन्छ भने माथि नेट लोन इन्कम केबाट? रिटर्न अन लोन पोर्टफोलियो भनेको लोनबाट कमाएको इन्कम, माथि नेट लोन इन्कम, तल एभरेज नेट लोन पोर्टफोलियो गर्नु पर्यो, तल एभरेज नेट लोन पोर्टफोलियो। अब भन्छ फर्मुलाले रिटर्न अन लिक्विड इन्भेस्टमेन्ट हो, लिक्विड इन्भेस्टमेन्टबाट कमाएको इन्कम, लिक्विड इन्भेस्टमेन्टबाट कमाएको इन्कम माथि टोटल लिक्विड इन्भेस्टमेन्ट इन्कम, तल एभरेज लिक्विड इन्भेस्टमेन्ट, सक्यो बीमा।
अब सीमा जाउँ, रिटर्न अन फाइनेन्सियल इन्भेस्टमेन्ट हो। फाइनेन्सियल इन्भेस्टमेन्टबाट कमाएको इन्कम माथि, तल एभरेज फाइनेन्सियल इन्भेस्टमेन्ट, सक्यो R3। Cost on saving deposit, यहाँदेखि कस्ट आयो, यहाँथिसम्म हाम्रो रिटर्न थियो, यहाँ कस्ट छ। अब कस्ट हेर्नु, कस्ट अन सेभिङ डिपोजिट भन्छ, माथि total interest cost on saving deposit, हाम्रोमा जो बचत गर्न आएका छन्, निक्षेप राख्न आएका छन्, उनीहरूलाई दिएको ब्याज डिभाइड बाई तल डिपोजिटकै अमाउन्टको एभरेज, डिपोजिटकै अमाउन्टको एभरेज, एभरेज सेभिङ डिपोजिट। अब इमा भन्छ dividend cost to member shares, dividend cost to member shares, हामीले माथि कति डिभिडेन्ड तिर्यौँ, कति डिभिडेन्ड तिर्यौँ, एक्सपेन्सेस हो, तल divide by average member shares, member shares कति छ, मेम्बर सेयर्सले डिभाइड गर्नु पऱ्यो। Operating expenses to total assets, operating expenses to total assets, माथि अपरेटिङ एक्सपेन्सेस, तल average total assets. Operating expenses भनेको के हो? स्टाफ खर्च, अफिस खर्च, अदर अपरेटिङ एक्सपेन्सेस। त्यो इन्कम स्टेटमेन्ट बनाइरहेको मान्छेहरूलाई यो कुनै समस्याको कुरै होइन है, यो अपरेटिङ एक्सपेन्सेस भनेको। ल, loan loss provision to total assets भन्छ भने माथि लोन लस प्रोभिजन, तल एभरेज टोटल एसेट्स। यहाँनिर तपाईँले कुरा याद गर्नुभयो भने एभरेज भन्ने कुरा छ, यो हिसाबमा क्ल्यारिफाई हुन्छ है। एभरेज भन्ने कुरा बारम्बार देखि नै रहनु भएको छ। अब पार्ट ईमा, यलमा liquidity indicators. The first liquidity indicator is the ratio of short term investment plus liquid investment, liquid assets minus short term payables over total saving deposits भनेर चाहिँ यो L1। यदि तपाईँलाई भन्यो भने क्वेसनले यति कुराहरूलाई क्लियरै हुने गरिदिन्छ। तपाईँले जोड्नुहुन्छ माथि short term investment, liquid assets जोड्नुहुन्छ, माइनस के गर्नुहुन्छ, सर्ट टर्म पेएबल्स गर्नुहुन्छ, तल सेभिङ डिपोजिट गर्नुहुन्छ, L1 आइहाल्छ लिक्विडिटी इन्डिकेटर्सको लागि है। अब L1 निकाल भनेर भनिदेला भन्ने अवस्था चाहिँ हुन अलिकति गाह्रै छ है, किन भन्दाखेरि तपाईँलाई क्वेसनले क्ल्यारिफाई त गरिदिनु पऱ्यो के कुरा निकाल्ने भनेर, बाँकी तपाईँको अन्डरस्ट्यान्डिङ लेभल चेक गर्ने, यो कण्ठ पार्न सकेको छ कि छैन भन्ने चेक गर्ने त होइन होला, होइन? ल, त्यही भएर यो फर्मुला चाहिँ भन्दा पनि हिसाब गर्ने तरिकाहरू याद गर्नु। यो टपिकमा फर्मुला पनि याद गर्नु, अब रिस्क किन लिने भन्ने हो भने याद गर्नु, होइन भने त्यहीँनिर म लजिकल्ली यहाँनिर हिसाबहरू सिक्छु र यहाँ सिकेको हिसाबहरू त मैले ओल्ड is गोल्डको हिसाब त सबै मैले नहेरी गर्न सक्ने नै हुन्छु भन्ने कुरा त तपाईँहरूले माइन्ड मेकअप गर्नुभएको छ, त्यो मलाई थाहा छ है। त्यति चाहिँ गर्नुभयो होला नि। ओल्ड is गोल्डको क्वेसन त म नहेरी गर्न सक्छु है। क्वेसन यो रहेछ ओल्ड is गोल्डको हो भन्ने भएपछि सक्यो, इक्जाममा त्यही आएछ भने त्यसमा टेन्सन हुनु भएन है, त्यतिसम्म चाहिँ तयारी गर्नु पऱ्यो। The second ratio under liquidity indicators is the ratio of liquidity reserves to saving deposits भने चाहिँ माथि लिक्विडिटी रिजर्भ तल सेभिङ डिपोजिट राख्ने है लिक्विडिटी इन्डिकेटर्सको। त्यति गरेपछि यसको हामीलाई रेसियो थाहा भइहाल्छ। लास्टमा के भन्छ, the last ratio under liquidity indicator is the ratio of non earning assets to total assets. माथि कमाइ नगर्ने सम्पत्ति, यस्तो सम्पत्ति जुनबाट कमाइ हुँदैन, इन्कम हुँदैन, तल टोटल एसेट्स राख्ने है। अब यफमा ग्रोथ इन्डिकेटर छ, यफमा ग्रोथ इन्डिकेटर छ, यो म हिसाबमै अझै धेरै क्लियरिफाई गर्छु, यसमा केही पनि छैन कुराहरू। Growth in loan to members भनेको छ, current year's loan portfolio divide by last year's loan portfolio minus 1 गर्छौँ। यो भनेको हामीले पर्सेन्टेज इन्क्रिज ग्रोथहरू निकालेको जस्तै फर्मुला हो, अलिकति मोडिफाइड छ, यो हामी भोलि कुरा गर्छौँ है। Growth in liquid investment, current year's liquid investment divide by to last year's liquid investment minus 1 गरेर आइहाल्छ ग्रोथ इन लिक्विड इन्भेस्टमेन्ट है। ग्रोथ इन फाइनेन्सियल इन्भेस्टमेन्ट त्यो पनि त्यही हो, माथि करेन्ट तल लास्ट इयर माइनस 1, माथि करेन्ट इयर तल last year minus 1। Growth in saving deposit माथि करेन्ट तल last year minus 1। Growth in external capital माथि करेन्ट तल लास्ट इयर माइनस 1। त्यसपछि growth in member shares, current year's member share divide by last year member share minus 1। Growth in institutional क्यापिटलमा पनि माथि के त करेन्ट इयरको इन्स्टिट्युसनल क्यापिटल तल लास्ट इयरको इन्स्टिट्युसनल क्यापिटल माइनस 1 गरेपछि ग्रोथ इन इन्स्टिट्युसनल क्यापिटल आइहाल्छ है। ल यहाँनिर हेर्नु यो कुरा, the member of saving and credit cooperative themselves are the shareholder, so members shares mean the share capital. त्यहाँ हामीलाई बुकमा क्वेसनमा सेयर क्यापिटल भनेर दिएको हुन्छ, त्यो नै मेम्बर सेयर हुन्छ क्या, त्यो भोलि हिसाबमा मजाले प्रष्ट भइहाल्छ। ल अब दुईवटा लास्टमा ग्रोथ इन इन्स्टिट्युसनल क्यापिटलको कुरा भयो, reserve and fund is the institutional capital for saving and credit cooperative भनेको छौँ। Reserve fund plus other fund भनेर माथि अघि एक ठाउँमा लेखा पनि थियो, त्यो पनि याद गर्नुभएको होला। टोटल एसेट्समा कतिको वृद्धि भयो ग्रोथ निकाल्नु पऱ्यो भने current year's total assets divide by last year's total assets minus 1 गरेर हामीले यो निकाल्न सक्छौँ। आज हामीले फर्मुलालाई डिस्कसन गऱ्यौँ, ठिक छ। फर्मुला कति 8 पेज रहेछ है, 8 पेज रहेछ फर्मुला, एकदम लजिकल फर्मुला छ, जस्ट हेर्ने बुझ्ने प्रयास गर्ने, इक्जाममा राम्रो हुन्छ। ट्राई नै नगर्ने, 8 पेज छ अब गर्दिनँ म, गर्दै गर्दिनँ, मेरो यति नै हो, सक्यो अब मेरो तयारी, अब 7 दिनमा के नै हुन्छ र भन्नुहुन्छ भने चाहिँ केही पनि हुँदैन, गर्नुभयो भने धेरै चिज हुनसक्छ है। ल आजलाई यति गरौँ एफआइएमको लागि। अब कर्पोरेट फाइनेन्स न्यूको लागि भेट्नेछौँ। यो पिडिएफ तपाईँहरूलाई आउँछ भोलि क्लासमा आउँदाखेरि यो फर्मुला एटलिस्ट 3 पटक जस्तो रिपिट गरेर हेर्नु होला नि, त्यसले सायद केही हेल्प गर्ला। हुन्छ, यति गरौँ
ओके सर, हुन्छ।
ल।
आजलाई यति गरौँ। यो अब कर्पोरेट फाइनेन्स हाइब्रिड पढ्नुपर्छ है त।
भर्खरै सर।
हजुर, भर्खरै है त। अनि भोलि स्याटरडेको सेड्युल पनि यही बिचमा म हालिदिइहाल्छु। ल, सी you, क्लासमा भेटौँ ल।